बसिराख्नु भएको छ। हालेलुया। तपाईँ र म जीवित परमेश्वरको आराधना गर्दैछौँ। आमेन। कसको आराधना गर्दैछौँ?
जीवित परमेश्वर।
जीवित परमेश्वरको। हामी चाहिँ आनन्दित हुनुपर्छ, कराउनुपर्छ, रमाउनुपर्छ। जबसम्म नि हामी स्वतन्त्र हुँदैनौँ, हाम्रो मुखले मात्र भजन गाउँछ अनि त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्दैन। यदि साँच्ची नै त्यो भजनले हाम्रो जीवनमा काम गर्नु भने हामी पनि एक्सनमा आउनुपर्छ। आमेन। अनि प्रभुमा रमाउनुहोस्, आशिष बटुलेर जानुहोस्, आशिष बोकेर जानुहोस्। खाली आउनु भएको होला, आशिषले भरेर जानुहोस्। सुन्नुभयो मित्र भन्नुहोस् त। हाम्रो जीवनमा हामीले चङ्गाइ पाएको, हाम्रो जीवनमा उन्नति भएको शत्रुले कहिले पनि चाहँदैन। यसै कारणले त म जहिले पनि तपाईँलाई भन्ने गर्छु, आराधना गर्दाखेरि तपाईँ नि नाच्न थाल्नुहोस्, कराउन थाल्नुहोस्, चिच्याउन थाल्नुहोस्। जब चिच्याउँछ नि तपाईँ, त्यतिखेर शत्रु डराउँछ। आमेन, आमेन। मानिसको माझमा बिहानी साँझमा तपाईँको गीत म गाउँदैछु, पुत्रलाई चुम्दै नाच्दै घुम्दै हृदयको आराधना चढाउँछु। भन्नुहोस् त। अनन्तको वचनले हृदय सिँगार्दैछु, ठुलो महिमा फर्किएर आउँदैछ अनि मलाई बलियो बनाउँदैछ। अनि अलिकति अघि मैले भने जस्तै आलु चपाएको जसरी कुद्नुहोस् अब है। आलु चपाउँदा तातो छिर्छ नि आलु गरेर होइन, यसरी चाहिँ तपाईँले गाउनुपर्छ यो गीत चाहिँ। जब यो गीत गाउँदै गर्छ नि, परमेश्वरको महिमा तपाईँको जीवनमा आउनेछ। आमेन। हुन्छ। सबैले बजाउनु त। मानिसको माझमा बिहानी साँझमा तपाईँको गीत म गाउँदैछु, पुत्रलाई चुम्दै नाच्दै घुम्दै हृदयको आराधना चढाउँछु। मानिसको माझमा बिहानी संसारको सिंहासनमा तपाईँलाई राख्दैछु, पर्वतहरूतिर आँखा उचाल्दै एउटै प्रार्थना गर्दैछु। प्रशंसाको जलोस् येशू तिम्रो मायाले, ढाकोस् जीवन क्रुसको छायाले। ओ, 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 ओ। एकतिर हजार अर्को 10,000 शत्रुको छाउनी तोडिँदैछ, येशूको नाउँमा आज यो ठाउँमा स्वर्ग र पृथ्वी जोडिँदैछ। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु। ठुलो महिमा फर्किएर आउँदैछ अनि मलाई बलियो बनाउँदैछ। ओ, ओ। जब कुनै कुरालाई भन्दा येशूलाई धेरै माया गर्छौँ नि, संसारको त्यो हृदय जल्छ, शत्रुको चाहिँ हृदय पोल्छ। भत भत हेर्न यसले कति धेरै येशूलाई माया गरेको, येशूलाई कति साह्रो खोजेको, येशूलाई कति साह्रो प्रार्थना गरेको, शत्रु नि हृदय जल्छ। त्यही भएर जब हामी येशूलाई यसरी माया गरौँ, यो ठाउँमा येशूलाई राखौँ। जब यो ठाउँमा हामी येशूलाई राख्छौँ नि, संसार जल्न थाल्छ। आमेन।
आमेन।
संसारमा हलचल हुँदैछ, यो पुस्ताले आराधना गर्दा जीवन बग्दैछ।
हलचल हुँदैछ। यो पुस्ताले आराधना गर्दा जीवन बग्दैछ।
यो पुस्ताले आराधना गर्दा
यो पुस्ताले आराधना गर्दा।
नाचौँ है, नाचौँ। यो पुस्ता खडा हुँदैछ, आत्माको संसारमा हलचल हुँदैछ। यो पुस्ता, यो पुस्ताले आराधना गर्दा जीवन बग्दैछ। यो पुस्ताले, यो पुस्ताले आराधना गर्दा जीवन बग्दैछ। केही हुँदैछ, केही हुँदैछ, केही हुँदैछ, केही हुँदैछ। नयाँ नयाँ पुस्ता, नयाँ ऋतुमा शक्ति साथ बढ्दै।
बन्द गर्नलाई, शत्रुको मुख बन्द गर्नलाई, सामर्थको आवाज निकाल्नलाई। आराधनामा नरोकिनुहोस्। यति शक्तिशाली आराधना बग्दैछ यो ठाउँमा। स्वर्गदूतहरू आइकन म येशूलाई देख्दैछु तपाईँको अगाडि। आराधना गर्न थाल्नुहोस् न, आराधना गर्न थाल्नुहोस्। तपाईँको आराधना नरोक्नुहोस्, तपाईँको आराधना नरोकिएको होस्।
Yes, hallelujah.
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। येशू येशू लै लै हो आहा लै लै।
अब हामी परमेश्वरको वचन सुन्नेछौँ। अनि यो परमेश्वरको वचन चाहिँ सधैँ म भन्ने गर्छु, यो चाहिँ तपाईँको लागि मात्रै होइन, बोल्ने म आफै स्वयं मेरो लागि पनि हो र तपाईँहरूको लागि पनि हो। यसरी प्रार्थना गरेर अनि म आएको हुँ र प्रभुलाई महिमा भएको होस्। अनि यसरी नै परमेश्वरको सेवाहरू अघि बढ्नुपर्छ। अहिले त झन् एउटा यो एकदम ब्याड न्युज है, अब गुड न्युज होइन, यो चाहिँ एकदमै बुरी खबर होइन। थर्ड भेरिएन्ट पनि सुरु भयो भन्छ होइन। अनि अब के के हुन्छ हुन्छ त्यो अब हामीलाई अब अरूले के के हुन्छ के के हुन्छ भन्ने कुरातिर हामी नगइकन प्रभुको वचनमा चाहिँ हामीलाई के भनेको छ, प्रभुको वचनले चाहिँ हामीलाई के कुरामा होसियारी हुनु भनेको छ, प्रभुको वचनले चाहिँ हामीलाई के कुराप्रति चाहिँ हामी चेतनशील हुनुपर्छ, प्रभुको वचनले चाहिँ हामीलाई के कुरा गर र के कुरा नगर, असल खराब सत्य झुटो भन्ने कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई पहिला नै भनिसकेको छ। हामीले प्रत्येक बाइबलको पन्नाभरि हामी हेर्छौँ, धेरै पन्नाहरूमा हेर्छौँ, मत्तीको पुस्तकदेखि मर्कुस धेरै होइन, अगमवक्ताको पुस्तकहरूदेखि लिएर होइन, यशायाह, यर्मिया, इजकेल, दानियल, विलाप, प्रकाशको पुस्तकमा हामी धेरै पुस्तकहरूमा हामी हेर्दछौँ भने चाहिँ यस्तो यस्तो हुनेछ एक दिन। के छ त यहाँ, इँटको बदला इँट पनि हुने छैन, पृथ्वी पनि नासिनेछ, यो देखिरहेको चन्द्रमा, सूर्य, आकाशमण्डलमा भएका जति पनि ब्रह्माण्डमा भएका तारामण्डलहरू त्यो पनि रहने छैन भनेर प्रभु येशूले पहिला नै भनिसक्यो। मैले अस्तिको गत हप्तामा पनि मैले यही कुरा प्रचार गर्दै थिएँ तपाईँहरूको माझ। मानिस वास्तवमा मर्नको निम्ति बनाएको होइन, यो इतिहास जीवित छ। अनि बाइबलमा लेखिएको सबै कुराहरू चाहिँ ऐतिहासिक घटना हो, यो कथा होइन, यो दन्ते कथा होइन, ऐतिहासिक भन्नुहोस् त सबैजनाले, ऐतिहासिक घटना हो। जुन जोन क्याल्भिन भन्नेले चाहिँ एउटै कुरा उसले भन्थ्यो होइन, धर्मशास्त्र पढेर उसले धेरै थ्योलोजीको कुराहरू लेखेको छ। उसले भन्थ्यो सबैभन्दा बहुमूल्य कुरा चाहिँ परमेश्वरको वचन पाउनु भनेको नै गुप्तमा लुकेको मन्ना अथवा गुप्तमा लुकेको धन प्राप्त गर्नु अरे, जसले परमेश्वरको वचन पाउँछ। वाउ भन्नुहोस् त, वाउ भन्नु न। आज म तपाईँहरूलाई अलिकति नयाँ तरिकाले लान चाहन्छु। अनि पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँले पवित्र आत्मा, पवित्र आत्मा, ए अब दर्शन देखेपछि पवित्र आत्मा त्योसँग बढी रहेछ, ए दर्शन नदेखेपछि त्यो त पवित्र आत्मै छैन रहेछ, ए त्यो त अन्य भाषा बोलेपछि त्यो त डेन्जर पवित्र आत्माले भर्या रहेछ, ए त्यो त अन्य भाषा नबोल्ने त त्यो त झन् पवित्र आत्माको त्यो पवित्र आत्मा त यति रहेछ। तर आज बाइबलले के भन्छ? यो त मानिसको सोचाइ र मानिसको सिद्धान्त, मानिसले एक प्रकारको एउटा सम्प्रदाय खडा गरिरहेको छ है। तर येशूले चाहिँ के भन्नुहुन्छ? पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। सबैले भन्नुहोस् त यसो हात उचालेर, त्यो शक्ति, त्यो आश्चर्य कर्म, चङ्गाई, सपनामा देख्ने यी इत्यादि कुराहरू चाहिँ पवित्र आत्माको गुण हो। सबैले भन्नुहोस् त। अनि हामी चाहिँ के सोच्छौँ भन्दा क्रिस्चियन जीवन चाहिँ यो होइन है, पैसा टन्न पैसा, अब म त प्रभुले दिनुभयो, अनि पैसा नभए फेरि एटिएममा पैसा दाँत देखाएर फेरि पैसा नपुग्यो। आर्थिक कुरा चाहिन्छ हामीलाई, तर यो भौतिक कुरा नै जीवनको सबै कुराको स्रोत होइन क्या। तपाईँलाई म एउटा कुरा भन्छु है त, राम्रोसँग सुन्नुहोस् है। तपाईँलाई एक जार पानी चाहियो कि जार आउने मूलै चाहियो भने त तपाईँले को कोले जार जार पानी चाहियो त हात उचाल्नु है, फेरि एकैचोटि फ्याट, मलाई पनि उत्साह हुन्छ कि वचन बोल्दा। तपाईँलाई जार चाहियो कि दुई जार चाहियो कि जारको मूलै चाहियो? जारको मूल चाहिने जति उठाउनुहोस् त हात। ए, उहाँलाई त नचाहियो क्या हो, ल एकचोटि मलाई पनि चाहिएको छ। हो, येशू ख्रीष्ट चाहिँ जीवनको मूल हुनुहुन्छ। आमेन। जीवनको मूल हुनुहुन्छ। उहाँले भन्नुहुन्छ मलाई पिउने कहिले पनि तिर्खाउने छैन, भोकाउने छैन। हालेलुया। दिएको उत्साह केही क्षण हुन्छ भने तपाईँलाई पवित्र आत्माले दिएको त्यो प्रकाश, पवित्र आत्माले दिएको तपाईँलाई नै दिएको छुट्टै प्रकाश, पवित्र आत्माले दिएको तपाईँलाई छुट्टै एउटा बाइबलभित्र भएको त्यो एउटा गहिरो शिक्षाहरू जब तपाईँलाई दिनुहुन्छ नि, तपाईँलाई कसैले पनि भ्रममा पार्न सक्दैन, भ्रमात्मकको कुराहरूमा लान सक्दैन। तपाईँहरू विश्वास गर्नुहुन्छ? मिराकल त कति भए भयो मेरो जीवनबाट, म तर त्यो मिराकलको पछाडि म कहिले पनि दौडिँदैन। एउटा लाटो थियो, हामी है धनगढीमा प्रार्थना गर्दा त्यो लाठी मान्छे जिन्दगीभर 18-19 वर्ष प्रार्थना गरिदिँदा गरिदिँदा यो जिब्रो त लात यस्तो यस्तो भएर यस्तो बोल्न नसक्ने, रगत त तरर भयो, भाइहरू हुन्छ होइन। एउटा बुढो थियो, बिचरा बुढो होइन, चौधरी बाजे होइन, पुरा ओछ्यानमा सुतिरह्यो, हाम्रो देवराज भाइहरू थियो। प्रार्थना गरिदिएको पछि त बुढो मान्छे त लेफ्ट राइट लेफ्ट राइट कुद्नु कुद्नु रे, केटाहरूले कुदाए, उता कुदाए यता कुदाए। त्यस्तो मिराकल त कति भयो भयो जीवनबाट। यसैले भन्नुभयो म मेरो मण्डली यस चट्टानमाथि स्थापित, मत्ती 16:18। अनि एकछिनपछि त फेरि प्रभु तपाईँ क्रुसमा नजानु, शैतान, घरि शैतान भन्छ, घरि के भन्छ, घरि येशू प्रभुले घरि न गर्छ, घर न गर्छ, घरि न कहाँको डाकुको अड्डा बनाएको ट्याक घरि न त्यो एउटा के राम्रोसँग हेर्नु त येशू प्रभु पनि घरि रिसाइरहेको, घरि थर्काएर, घरि औँला गरेर, घरि गरेर आएको है, घरि किनभने मान्छेको स्वभाव त्यो भएको कारणले गर्दाखेरि क्या, मान्छेको स्वभाव भएको कारणले गर्दाखेरि। त्यही भएर कहिले कहिले हामीलाई पनि त्यो कुराहरू नबुझ्ने जस्तो। राम्रोसँग तपाईँले सुसमाचारको पुस्तक मजाले पढ्नुहोस् होइन। अनि यो दानियल योभन्दा अगाडि हामीले हेर्दछौँ भने उसले सपनाको अर्थहरू खोलिदिएको कुराहरू पनि हामी पाउँदछौँ। यही दानियलको धेरै सन्डे स्कुलमा नि हामीले बच्चाहरूलाई एकदमै पढाइरहेको हुन्छ दानियलको बारेमा। कथा एकदम सिम्पल छ, सबैले बुझिनेछ। दानियललाई केही कुराले पनि फसाउन सक्दैन थियो। दानियल एकदम राम्रो मान्छे, उसलाई भ्रष्टाचारको विरोध पनि, भ्रष्टाचार पनि नगर्ने, केही पनि नगर्ने, एकदमै राम्रो, एकदमै सुनमा सुगन्धित भनेको जस्तो मान्छे क्या ऊ चाहिँ, एकदमै दारा राजाको पालामा है। त्यहाँको के छ त, मादीहरू, फरिसीहरू, त्यहाँको भनौँ न व्यवस्थापन मिलाउने त्यो राज्यकालभित्रको होइन, त्यो दरबारभित्रको त्यो एउटा प्रशासनहरू र त्यहाँ भएका लिडरहरू चाहिँ जम्मै भेला भएर उनीहरूले एउटा मिटिङ बस्छ। मिटिङ बसेर के भन्छ, यो दानियललाई चाहिँ फसाउनै पर्छ। किनभने यहाँ लेखेको छ नि त, त्यो दानियललाई त अब त राजा दाराले त लिखित रूपमा नै अब त बिस्तारै अब त्यसलाई त अब भनौँ न अब ठुलो पद अब दिन लागेको छ। अब एउटा यहाँ पनि एउटा राजनीति भन्दाखेरि चाहिँ राजनीति भन्नेको कुरा चाहिँ नीति बनाएर राज गर्ने हो। राजनीति भनेको शक्तिशाली व्यक्तिलाई आफ्नै पार्टीभित्र पनि दबाएर, जस्तै अब शक्ति छ, असम्भव कुराहरूलाई पनि सम्भव तुल्याउँछ। अनि यहाँ दानियललाई थाहा छ कि त्यो कुराहरू हुँदा हुँदै पनि दानियलले 3 पल्टसम्म यहाँ 10मा हेर्छ भने 3 पल्टसम्म पनि प्रार्थना गरेको कुरा हामीले पाउँदछौँ। भने आज मण्डली चाहिँ अब परमेश्वरले चाहिँ यो समय चाहिँ अब भिडलाई भन्दा व्यक्तिलाई खोज्दै हुनुहुन्छ। भिड पनि चाहिन्छ, तर व्यक्तिलाई खोज्दै हुनुहुन्छ। अनि आजको वचनले म यो कुरा भन्दिनँ तपाईँले गरेको छैन भनेर, तपाईँले प्रार्थना गरेको छैन, तपाईँले सङ्गति गरेको छैन, तपाईँले चाहिँ के भन्छ बाइबल पढेको छैन र मैले यो कुरा भनेर भनेको होइन। मसँग सिसी क्यामेरा पनि छैन, मसँग त्यस्तो नाप्ने इन्ची टेप पनि छैन, त्यस्तो त्यो के भन्छ त्यो गोल्ड के भन्छ त्यो गर्छ नि, त्यो सुन गर्ने के भन्छ त्यसलाई, डिटेक्टिभ कि के भन्छ नि, त्यो पनि मसँग छैन, मसँग केही पनि छैन। म पनि साधारण मान्छे नै हो, तपाईँहरू जस्तै हो, तपाईँ हामी सबै साधारण नै हो। ख्रिस्ट मात्रै हुनुहुन्छ माथि, ख्रिस्टले मात्रै सबै कुराहरू गर्नुहुन्छ। अनि आज तपाईँले घरमा बस्दाखेरि आजदेखि यो एउटा गृह कार्य भयो, तपाईँले यो कुरालाई चाहिँ दुःख मानेर होइन, यो कुरालाई चाहिँ तपाईँले एकदम गम्भीर भएर बाइबल पढ्नुहोस्।